कोहलपुर नगरपालिकाको हकको कुरा गर्छु म, एउटा नउठाइ नहुने कुरा हो यो, नउठाइ नहुने कुरा छ, यसलाई अन्यथा पनि नलिनु होला होइन। तपाईँहरूलाई आरोप लाग्ने गरेको एउटा कोहलपुर नगरपालिकाको विषयवस्तु जानकारी छ? कोहलपुर नगर विकाससँग सम्बन्धित विषयवस्तु छ। माओवादीलाई लाग्ने एउटा आरोप, माओवादीले कोहलपुर नगर व्यवस्थापनका लागि स्थानीय सरकारलाई पनि सहयोग नगर्ने, नगर विकासलाई पनि सहयोग नगर्ने, त्यसरी भाँडभैलो गर्नु मिल्छ? तपाईँहरूलाई लाग्ने आरोप छ क्या?
त्यो त प्रमाण त्यो त प्रमाण हो।
तपाईँलाई थाहा छ कि छैन? होइन, प्रमाण हो होइन, हामी पत्रकारले दिने होइन, तपाईँले खण्डन गर्न सक्नुपर्छ।
होइन, त्यो त यस्तो छ।
तपाईँ अहिले स्टुडियोमा हुनुहुन्छ, कोहलपुर नगरपालिकाको नगर विकासको क्षेत्राधिकारभित्र भूगोलमा बसोबास गरेका नागरिकहरू होइन, जसले सुकुम्बासी भनिन्छ, अव्यवस्थित बसोबास भनिन्छ, के के हो तपाईँहरूकै यो व्यवस्थाले अहिले चाहिँ भनौँ न नामाकरण गरेको छ, अथवा तत्त्वको चाहिँ त्यो नामाकरण नाम सूचीकृत गरे, कहीँ अव्यवस्थित बनाएको छ, कहीँ के भूमिहीन बनाएको छ, केही छ। तर तपाईँहरूलाई लाग्ने आरोप क्या, नेकपा माओवादीलाई लाग्ने आरोप कोहलपुर नगरपालिकाको नगर विकासको जग्गामा यो क्रिकेट मैदानको आसपासमा बस्ने चाहिँ नागरिकहरूको व्यवस्थापन अन्य पार्टीले र दलले गर्न खोज्ने होइन, माओवादीका कारणले चाहिँ त्यो व्यवस्थापन भएन भन्ने आरोप लाग्ने गरेको छ। तपाईँको आँखाले पनि देखाएको छ त्यस्तो भन्ने मान्छेलाई, तपाईँको कानले पनि सुनेको छ क्या, सुनेको छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? भनेपछि यसको विषयमा यथार्थ रूपमा के हो कि तपाईँले कोहलपुर नगर विकास अथवा कोहलपुर नगरलाई व्यवस्थापन गर्न नचाहेको हो? तपाईँलाई लाग्ने आरोपको खण्डन आज गर्नुहोस् यो स्टुडियोबाट।
अब यो विषयमा त हाम्रो पार्टीको धारणा योभन्दा पहिला नै सार्वजनिक भइसकेको छ।
तपाईँलाई आरोप त लाग्छ नि, तपाईँलाई थाहा छ नि, आरोप लाग्छ कि लाग्दैन?
हामीले यस्तो छ, आरोप लाग्ने र प्रमाणित हुने कुरा फरक कुरा हो। आरोप लाग्नु मात्र महत्त्वपूर्ण कुरा होइन, आरोप प्रमाणित हुनुपर्छ।
सर, अन्य नागरिकले त माओवादीका गाडी रहेछ भनेर तपाईँलाई दोष दिने गरेका छन् के?
दोषी ठहराउनका लागि दोष प्रमाणित हुनुपर्छ। यस्तो छ, हामीले यो विषयमा निरन्तर रूपमा माओवादीका कारणले गर्दाखेरि यो भयो त्यो भयो भनेर जे विषयहरू कोहलपुरमा उठिरहेका छन् यसका बारेमा हामीले अहिले होइन अघिल्लो अध्यक्ष हुँदाखेरि नै हामीले पार्टीको धारणा आधिकारिक रूपमा सार्वजनिक गरेका छौँ। हामीले के भनेका छौँ भने माओवादी पार्टीले जहाँ जहाँ यो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर जहाँ आरोपहरू लगाएका छन् ती ठाउँमा तपाईँहरूले छानबिन गर्नुहोस्। सुकुम्बासीको व्यवस्थापन गर्ने जिम्मेवारी त राज्यको होला नि।
राज्यको तर तपाईँहरूलाई आरोप लाग्छ के?
हो। यस्तो छ कि आरोप, म त्यो आरोपलाई स्वीकार्न तयार छैन।